हामी यहाँ देश बनाउन आएको, कसैको दास बन्न आएको होइन। म डिसेन्टिङ भोइस राख्न डराउनु, चाहे रविन्द्र विश्वसँग होस्, भोलि कुरा मिलेन भने चाहे रवि लामिछानेसँग होस्, आफ्नो राइटफुल डिसेन्टिङ भोइसमा राख्छु। अहिले हामी रवि लामिछानेसँग किन आकर्षित छौँ भने उहाँको त्यो फियरलेस भोइस भएर आकर्षित भएको। जब मान्छेमा फियरलेस भोइस भएर हुन्छ, मान्छे आकर्षित हुन्छ। हाम्रो पार्टी पनि आज बढेको कारण भनेको हाम्रो लिडर फियरलेस भएर बढेको, अरू कारणले होइन। नत्र त्यहाँ हेर्नु न, सबैले कुरा गर्छ नि, मान्छे गलेको छ, यस्तो छ, उस्तो छ, हाँसेको हाँसै हुनुहुन्छ हाम्रो लिडर। यस्तो परिस्थितिमा मान्छे एक दिन थुनियो भने मान्छेको दिमाग आउट हुन्छ, एक दिन केही नराम्रो भयो भने दिमाग आउट हुन्छ। हाम्रो लिडरमा हाँसो बाहेक केही पनि देखिँदैन। त्यो एबिलिटी हुनुपर्छ। डायलग, करेज अनि टलरेन्स। सुन्दाखेरि त करेज र टलरेन्स अलग कुरा सुनिन्छ। करेज भनेको एग्रेसन होइन, करेज भनेको भित्रबाटको कन्फिडेन्स हो। भित्रबाटको कन्फिडेन्स हुनु र अग्रेसन हुनु भनेको दुईवटा अलग कुरा हो। हामी अग्रेसन देखाउन आएको होइन, हामी बोल्ने जस्तै हाम्रो संसदमा बोल्नुहुन्छ नि हाम्रो साथीहरूले, उहाँहरूको अग्रेसन हेरेको त्यो करेज देखिन्छ कि त्यहाँ। हामी बाहिर आउने, 84मा सरकार बनाउने, हामी लाग्ने भनेको त्यो देश बनाउनको लागि हो। जसलाई रिसोर्सेस छैन, यो सोच राख्ने हो भने लिडरसिपमा समस्या हुँदैन, टिमवर्क बनिहाल्छ। डायलग गर्नुपर्छ, पेसेन्स हुनुपर्छ र सँगसँगै के गर्नुपर्छ, नीलकण्ठे बन्नै पर्छ। जति बिक छ आफ्नै घाँटीमा राख्ने हो, सकिन्न भने लिडरसिप नलिए हुन्छ। मैले जिन्दगीमा मेम्बरसिप लिएको भनेको यो पार्टीको मेम्बरसिप लिनुभन्दा अगाडि विवेकशील साझा पार्टीको मात्र मेम्बरसिप लिएको, यो बाहेक अरू मेरो जिन्दगीमा कुनै पनि पोलिटिकल पार्टीको मेम्बरसिप छैन। भनेपछि मलाई 74बाटै के थियो भन्दाखेरि वैकल्पिक, मैले राजसभा र विवेकशील साझा एउटै पार्टी त होइन, तर मलाई कस्तो लाग्छ भन्दाखेरि एउटै थट प्रोसेसको कन्टिन्युएसन चाहिँ हो जस्तो लाग्छ मलाई। उज्जवलजीको थट प्रोसेस र रवि लामिछानेको थट प्रोसेसको एउटा कन्टिन्युएसन चाहिँ हो जस्तो मलाई लाग्छ। जस्तै मलाई रवि लामिछानेप्रति सम्मान लाग्छ, उस्तै मलाई उज्जवल थापाप्रति पनि सम्मान लाग्छ। म जन्मेको परिवारमा मेरो बुवा राजनीतिमा इन्भल्भ हुनुहुन्थ्यो, कानुनमा पनि इन्भल्भ हुनुहुन्थ्यो अनि राजनीतिमा इन्भल्भ हुनुहुन्थ्यो। त्यो कारणले म केही समय अनेरा सोबीको राजनीतिमा इन्भल्भ भएँ। यो 2054-55को घटना हो। त्यतिखेर म सोबी सचिवको रूपमा अनेरा सोबीबाट इलेक्टेड पनि भएँ। भैरव मल्टिपल क्याम्पस भन्ने छ, क्याम्पस छ भैरवामा। अनि त्यहाँ इलेक्ट हुँदाखेरि मलाई त्यो, म सानो थिएँ, 17 वर्षको थिएँ त्यतिखेर। अनि मलाई त्यतिखेरै त्यो पोलिटिकल सिनारियो राम्रो लागेन। स्टुडेन्ट पोलिटिकल सिनारियो त झन् नराम्रो किसिमको मलाई नेगेटिभ इम्प्याक्ट जस्तो पर्यो। अनि त्यसपछि म ब्याचलर्स पढ्न काठमाडौँ आएँ, त्रिचन्द्र। त्रिचन्द्र आउँदाखेरि अहिले जो एमालेबाट उड्दै हल्ला चलिरहेको छ खिमलालजी, उहाँ खिमलालजी मसँगै ठ्याक्कै रातो घर भन्ने थियो बागबजारमा, त्यहाँ रातो घरमा भेटिनु भयो। अनि खिमलालजीले के भन्नुभयो भने, तपाईँ भैरवामा नराम्रो भएको राजनीति, काठमाडौँमा राजनीति ठिक छ भनेर मलाई, म शङ्करदेव म्यानेजमेन्ट पढ्न आएको थिएँ, अनि मलाई त्रिचन्द्रमा जानुहोस्, भर्ना हुनुहोस् भनेर, म 19 वर्षको पुगेको थिएँ होला, फेरि पनि मलाई काउन्सिलिङ गर्नुभयो, म त्रिचन्द्र गएँ। त्रिचन्द्रमा गगन थापा नेता हुनुहुँदो रहेछ त्यतिखेर, म अनेरा सोबीको नेता थिएँ, गगन थापा काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अनि त्यो भइराख्दाखेरि के भयो भन्दाखेरि, लौ त यहाँ त काठमाडौँमा अलिक फरक होला, यहाँ गरौँ न त अलिकति मान्छे अलिक बढी होइन, जति ठुलो सिटी अलिक मान्छे टोलरेन्स हुने होइन, अलिक एडभान्स हुने जस्तो सोचेँ मैले। अनि एक दिन अचानक के भयो भन्दाखेरि केही युवाहरू ढाक लाएर खुकुरी लिएर दौडिए। ओहो, आज नराम्रो पिटाइ खाने भइयो भन्ने सोचेँ। त्यो के रहेछ भन्दाखेरि गगन थापा ग्याङले देउबा ग्याङलाई एट्याक गर्न गइरहेको रहेछ, हामी त्यत्तिकै भागिरहेको रहेछौँ। मैले यो कहीँ उपाय छैन, यो राजनीति सुसंस्कृत छँदै छैन, यिनीहरूको बुद्धिमा लाएर यिनीहरूको बाटोमा लाएर यो मुक्ति हुँदैन। म एकदमै पोलिटिकली त्यसपछि इन्ट्रेस्टै छोडिदिएर म आफ्नै संसारमा गएँ। म पढाउन थालेँ, पढ्न थालेँ। त्यसपछि यो पढेर भ्याइसकेपछि भैरवामै गएर काम पनि गर्न थालेँ। अनि बिचमा नर्वे जाने अवसर पनि मिल्यो, नर्वे गएर पढेँ पनि। अनि नर्वे गएर पढ्दाखेरि मेरो एउटा फरक के भयो भन्दाखेरि मैले व्यापार पनि गरेँ नर्वेमा। यो पढ्न मात्र जाने विद्यार्थीको र व्यापार गर्नेको के फरक हुँदो रहेछ भन्दाखेरि त्यहाँको लिगल सिस्टम बुझिने, त्यहाँको ट्याक्सेसन बुझिने, यस्ता कुराहरू बुझ्ने मैले एउटा अवसर प्राप्त गरेँ। लामो समय काम गरेन मैले। अनि म अलिक लोभी पनि थिएँ, त्यही भएर मैले अकाउन्टेन्ट राख्थेन, बरु सकेसम्म गुगल गर्ने, हेर्ने, बुझ्ने, जसरी सकिन्छ उपाय गर्ने। अनि त्यो अकाउन्टेन्ट नराखिकन आफैले काम गर्दाखेरि त्यहाँको भ्याट सिस्टम कसरी, भ्याट फाइलिङ कसरी गर्ने, त्यहाँको ट्याक्स फाइलिङ कसरी गर्ने, म कस्तो एक्सपर्ट भएको थिएँ भन्दाखेरि नेपाली समुदायले चाहिँ ट्याक्समा कसरी पैसा बचाउन सकिन्छ हजुर भनेर आउनु पऱ्यो भने मसँग आउँथे, अनि मैले त्यो सहयोग पनि गर्थेँ।
अनि त्यतिखेर मैले त्यहाँनिर एकद्वार कर प्रणाली देखेँ। पालिकामा जाने, पालिकामा गएर कर बुझाइसकेपछि पालिकाले सासु कर काट्नुपर्ने सासु कर काटिदिन्छ, पालिकाले आफूले स्थानीय लेभलमा कर राख्छ अनि पठाउनु पर्ने माथि कर पालिकाले पठाइदिन्छ। त्यो सबै ट्याक्स कलेक्सनको कामै कसले गरिरहेछ भन्दाखेरि पालिकाले। अरे यार यो कति राम्रो काम, हामी त कहाँ कहाँ कर बुझाउनु छ भनेर कन्फ्युजन छ, यहाँ छुट्यो कि त्यहाँ छुट्यो कि। त्यो ट्याक्स अफिस अलग छ, तर ट्याक्स कलेक्सनको काम चाहिँ के गरेको छ भन्दाखेरि स्थानीय सरकारलाई दिएको छ। र उसैले जुन राज्यको ठुलो करहरू छ त्यो सानो सानो कर मात्र नभएर त्यो सबै गर्ने अवस्था पनि देखियो। त्यो सबै देखेर म नेपाल फर्किएर अनि नेपालले एउटा स्थानीय क्याम्पस छ रूपन्देही क्याम्पस भन्ने, त्यो रूपन्देही क्याम्पसमा आफू म पहिला पढेको कारणले त्यो जोइन गरेँ। त्यसको अवस्था त्यति राम्रो थिएन म जोइन गर्दाखेरि, त्यो काम गरेँ त्यहाँ गरेँ। अनि मैले एउटा के रियलाइज गरेँ भन्दाखेरि त्यहाँ काम गर्ने बित्तिकै मैले लिडरसिप लिन सक्छु, मैले क्याम्पस बनाउन सक्छु। क्याम्पस बनेको थिएन, बनिरहेकोमा त के गर्ने भन्ने कहिलेकाहीँ कन्फ्युजन हुँदो रहेछ। नबनेकोमा मलाई कस्तो लाग्छ भने अपर्च्युनिटी त त्यहाँ छ जस्तो लाग्छ, नत्र भने लिगेसी पनि के छोड्ने, सबै कुरा बनेको छ, पाँच तले घर छ, सरसफाइ गर्न बाहेक केही गर्न सक्ने अवस्थै हुँदैन। भत्केको घर छ भने बनाउन सजिलो छ, गाह्रो त छ, रिसोर्स कन्सटेन्ट हुन्छ, रिसोर्स कहाँबाट ल्याउने, कसरी काम गर्ने, यी च्यालेन्जेसहरू त हुन्छ। तर एट the same time त्यहाँ यति ठुलो अपर्च्युनिटी छ नि, नेपालमै पनि अहिले हामी पोलिटिकल लिडरसिपको कुरा गर्दैछौँ, यति ठुलो लिगेसी छोड्न सक्ने अपर्च्युनिटी छ। आफ्नो देश बनाउनु त एउटा कुरा भयो, मान्छेले पोलिटिक्समा लाग्ने भनेको दुईवटा कुरा हो, आफ्नो माटोलाई दिउँ भन्ने पनि हो, भने एउटा लिगेसी छोड्ने त मान्छेको सबैको एउटा इन्ट्रेस्ट हुन्छ नै। यो लिगेसी छोड्न सक्ने उही पृथ्वीनारायण शाहको पालामा एकीकरण गरेर लिडरसिप छोड्यो भने नेपाललाई समृद्ध बनाएर लिडरसिप छोड्ने यो गोल्डन पिरियड, गोल्डन इरामा छौँ हामी, यो गर्न सक्ने। हामी अहिले लिङ्कनको कुरा गर्दाखेरि त्यतिखेर तपाईँको सिभिल वार नभएको आज हामी लिङ्कनलाई सम्झिन्थेनौँ, त्यो त अपर्च्युनिटी पनि हो होइन। अनि त्यहाँ पनि मैले के भयो भन्दाखेरि त्यो अपर्च्युनिटी प्राप्त भयो, लिडरसिप लिएँ। त्यो लिडरसिप लिइसकेपछि जुन आर्थिक रूपमा असफल क्याम्पस थियो त्यसलाई मैले आर्थिक समृद्धिको बाटोमा लिएर गएँ। अनि बिचमा त्यतिखेरै मैले उज्जवल थापासँग मेरो चिनजान भयो। उज्जवल थापासँग चिनजान भएपछि 74मा मैले विवेकशील साझा पार्टी जोइन गरेँ र विवेकशील साझा पार्टीबाट क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा उम्मेदवारको रूपमा उठेँ पनि। अब त्यतिखेरको सिनेरियो यस्तो थिएन होइन। त्यतिखेर सिनेरियो के थियो भन्दाखेरि मेरो एउटा मारुति 800 थियो, त्यो मारुति 800 आफै चलाउँथेँ। अनि मारुति 800मा तपाईँको के छ भन्दाखेरि एक दुईजना कोही स्टुडेन्ट्सहरू फेरि चुनावको बेलामा स्टुडेन्ट्सलाई लिएर हिँड्ने कि नहिँड्ने यस्ता कुराहरू पनि धेरै कुरा उठ्न सक्थे। अनि एक दुईजना कोही भाइहरूलाई राख्यो, त्यसपछि आफै गाडी चलायो, पर्चा बाँड्यो, फेरि अर्को घरसम्म गयो, पर्चा बाँड्यो। यसरी सङ्गठन विकसित भइसकेको अवस्था थिएन। अब त्यो सबै सिनेरियो थियो। सँगै के भयो भन्दाखेरि म चुनाव उठिराख्ने बेलामा चाहिँ मलाई पार्टीबाट अन्तर्घात भयो होला फिलिङ पनि आयो भएको पनि थियो। भएको के थियो भन्दाखेरि एकजना हाम्रो रविन्द्र मिश्रको मिल्ने साथी हुनुहुन्थ्यो मुमाराम खनाल भन्ने, उहाँ वाम ब्याकग्राउन्डबाट आउनुभएको, उहाँलाई घनश्याम भुसाल मन पऱ्यो। अनि उहाँले के गरिदिनु भयो, यसलाई उठाउने बेला मलाई उठाउनु भयो, घनश्याम भुसालको प्रचार गरिदिनु भयो। मेरो अर्को एबिलिटी भनेको म डिसेन्टिङ भोइस राख्न डराउनु, चाहे रविन्द्र मिश्रसँग होस्, भोलि कुरा मिलेन भने चाहे रवि लामिछानेसँग होस्, आफ्नो राइटफुल डिसेन्टिङ भोइसमा राख्छु। हामी डिसेन्टिङ भोइस पुरानो मान्छेसँग मात्र होइन, हामी यहाँ के कुरा गर्दैछौँ अहिले, हामी इन्टरनल डेमोक्रेसीको कुरा गर्दैछौँ। इन्टरनल डेमोक्रेसीमा पनि राइटफुल मेकानिजम भयो भने त डिसेन्टिङ भोइस उठाउनु पऱ्यो नि। हामी यहाँ देश बनाउन आएको, कसैको दास बन्न आएको होइन। यो आत्मसात हामी गर्नै पर्छ र एउटा लिडरमा हुन सक्ने क्यापासिटी भनेको त्यही हो। मान्छे लिडरसँग आकर्षित किन हुन्छ भने अहिले हामी रवि लामिछानेसँग किन आकर्षित छौँ भने उहाँको त्यो फियरलेस भोइस भएर आकर्षित भएको। जब मान्छेमा फियरलेस भोइस भएर हुन्छ, मान्छे आकर्षित हुन्छ। लास्टचोटि के भयो भन्दाखेरि रूपन्देही जिल्लामा विद्यार्थी चुनाव भयो, मैले भनिदिएँ विद्यार्थीलाई म गर्दिनँ, जाउँ म चुनाव गर्दै गर्दिनँ, जे जे गर्छौ गर, पिट्छौ पिट, मार्छौ मार, केही गर, चुनाव हुन्न हुन्न। अरू सबै साथी टिचर्सहरूले हो यस्तो गर्दाखेरि त पिट्लान् कि, कुर्ची जलाइदेलान् कि, कालो मोसो दल्लान् कि। फियर पहिले लिएर बस्ने हो भने हारिन्छ, चाहे राजनीतिमा होस्, चाहे व्यवहारमा होस्, चाहे जीवनमा होस्। फियर भन्ने कुरालाई मलाई मेरो त विकनेस जस्तो लाग्छ मलाई। मेरो अजिब के छ भन्दाखेरि म त्यसरी मान्छे थर्काउँदै पनि हिँड्दिनँ, बदमासी पनि गर्दिनँ, नराम्रो छैन, कतै बाटोमा पार्थिवेन्द्रले आएर यसरी थर्कायो भन्ने पनि छैन। डर लाग्दैन मलाई, डराएर काम छँदै छैन। डराइयो भने राजनीतिमा किन हामी जुन क्षेत्रमा उठ्दैछौँ नि, अब त्यहाँ गुन्डागर्दीका कुरा आउँछन् नि, त्यो क्षेत्रलाई हामीले प्रतिष्ठाको विषय बनाएको छौँ भने काङ्ग्रेस र एमाले नै प्रतिष्ठाको विषय बनाएकै छ। हाम्रो जनमत सङ्ग्रह पनि उनीहरूको पनि जनमत सङ्ग्रह छ। हामी त अहिले त्यो कार्ल मार्क्सले भने जस्तै हामी त सर्वहारा जस्तो छौँ, हामीले त जानुपर्ने केही पनि छैन, जानुपर्ने उनीहरूको छ। राज्य सत्ता उनीहरूको हातबाट फुस्किँदैछ। आजसम्म जुन उनीहरूले मोज मस्ती गरेका थिए त्यो उनीहरूको हातबाट जाँदैछ।
हामीलाई त अचिभमेन्ट बाहेक केही पनि छैन। तसर्थ हामी फेयर मिन्स भने हामी आएको पनि चुनाव जित्न मात्र आएको होइन, सुसंस्कृत राजनीतिको बीजारोपण गर्न आएको, मान्छेलाई एउटा मोडल देखाउन आएको। र यो मोडल देखाउन आएको कारणले गर्दाखेरि पनि फियरलेस भएर जान सक्ने हो भने त्यो काम गर्न सकिन्छ। तसर्थ मसँग इन्टरनेसनल एक्सपोजर पनि छ, मसँग पोलिटिकल एक्सपिरियन्स पनि छ र मसँग त्यो लिडरसिप क्वालिटी पनि छ। गइसकेपछि लिडरले नडराइकन खुट्टा अगाडि बढ्यो भने पछाडि भिड आफै लाग्छ। लिडर डराएर लिडर कमजोर भयो भने भिड भाग्छ। हाम्रो पार्टी पनि आज बढेको कारण भनेको हाम्रो लिडर फियरलेस भएर बढेको, अरू कारणले होइन। नत्र त्यहाँ हेर्नु न, सबैले कुरा गर्छ नि, मान्छे गलेको छ, यस्तो छ, उस्तो छ, हाँसेको हाँसै हुनुहुन्छ हाम्रो लिडर। यस्तो परिस्थितिमा मान्छे एक दिन थुनियो भने मान्छेको दिमाग आउट हुन्छ, एक दिन केही नराम्रो भयो भने दिमाग आउट हुन्छ। हाम्रो लिडरमा हाँसो बाहेक केही पनि देखिँदैन। त्यो एबिलिटी हुनुपर्छ। यो तिनवटा एबिलिटी चाहिँ ममा छ, तसर्थ मैले लिड गर्न सक्छु जस्तो मलाई लाग्छ। अब अरूलाई कसरी लिएर हिँड्ने, अघि डाक्टर साहबले भने जस्तै सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको डायलग हो। सुरुमा डायलग गर्दाखेरि कहिलेकाहीँ डायलग र पेसेन्स दुइटै कुरा चाहिन्छ। यदि पेसेन्स भएन भने कहिलेकाहीँ के हुन्छ भने तपाईँको अगाडिको मान्छेले उल्टो वचन लगाएको पनि हुन्छ, अगाडिको मान्छेले नराम्रो कुरा भनेको पनि हुन्छ, त्यो सुन्न पनि सक्नुपर्छ। डायलग, करेज अनि टलरेन्स। सुन्दाखेरि त करेज र टलरेन्स अलग कुरा सुनिन्छ। करेज भनेको एग्रेसन होइन, करेज भनेको भित्रबाटको कन्फिडेन्स हो। भित्रबाटको कन्फिडेन्स हुनु र अग्रेसन हुनु भनेको दुईवटा अलग कुरा हो। हामी अग्रेसन देखाउन आएको होइन, हामी बोल्ने जस्तै हाम्रो संसदमा बोल्नुहुन्छ नि हाम्रो साथीहरूले, उहाँहरूको अग्रेसन हेरेको त्यो करेज देखिन्छ कि त्यहाँ। त्यो करेजलाई इको गर्ने हो, त्यो करेजलाई सञ्चार गर्ने हो। त्यो करेजलाई सञ्चार गर्नको निम्ति हामी जब त्यो देखाउन सक्छौँ, साथीहरू टिममा जोडिहाल्नुहुन्छ। अघि म्याडमले भने जस्तै त्यो टिम फर्मेसन गर्नको लागि फर्स्ट थिङ हामीले लिडरसिप देखाउनै पर्छ र त्यसको निम्ति डायलग त असाध्यै इम्पोर्टेन्ट छ। कम्युनिकेसन बिना केही पनि हुँदैन। र लिडरसिप भएपछि लिडर भनेको त मैले आफ्नो भाषामा भन्यो नीलकण्ठे भन्छु कि, जसरी शिवले पुरै बिख पिए नि, लिडर हुने हो भने बिख त पिउनै पर्छ। तपाईँलाई होच्याउँछ नै प्रतिदिन, तपाईँकै साथीहरू तपाईँकै अगाडि साथ दिन्छु भनेर बाहिर गएर कुरा काट्छन् नि, कसले कसको कुरा काट्दैन संसारमा, सबैले सबैको प्यारोडी गर्छन्, सबैले सबैको जोक उडाउँछन्। त्यो सहन नसक्ने, ओहो त्यसले त मलाई त्यस्तो भन्यो, ओहो त्यसले त मलाई यस्तो सोच्दो रहेछ, अघि त भित्र आएर राम्रो कुरा गरेको थियो, बाहिर कुरा गरे, त्यस्तो तुच्छ कुरामा जाने हो भने कहिले पनि लिडर बन्न सकिँदैन। रिमेम्बर, तपाईँ पावरमा जानुभयो, तपाईँ माथि बढ्नुभयो भने मान्छेले तपाईँलाई अप्रिसिएट गर्ने मान्छे छन् भने तपाईँलाई तुच्छ देखाउने मान्छे पनि तमाम छन्। बीपी कोइरालालाई उडाउने मान्छे पनि तमाम थिए, गद्दार पुष्पलाल भन्ने मान्छे पनि तमाम थिए, आज हाम्रै पार्टीको लिडरलाई खेदो खन्ने मान्छे पनि तमाम छन्। अब त्यहाँ सानसानो पिटी इस्युजमा हामी जाने होइन। हाम्रो टार्गेट भनेको मलाई हामी भोलि रवि लामिछाने निक्लिनु होला, हामी सरकार बनाउला, को कोले हामीलाई के नराम्रो गर्यो भनेर हिसाब राख्नको लागि होइन नि त। हामी बाहिर आउने, 84मा सरकार बनाउने, हामी लाग्ने भनेको त्यो देश बनाउनको लागि हो। जसलाई सम्म रिसोर्सेस छैन, यो सोच राख्ने हो भने लिडरसिपमा समस्या हुँदैन, टिमवर्क बनिहाल्छ। डायलग गर्नुपर्छ, पेसेन्स हुनुपर्छ र सँगसँगै के गर्नुपर्छ, नीलकण्ठे बन्नै पर्छ। जति बिक छ आफ्नै घाँटीमा राख्ने हो, सकिन्न भने लिडरसिप नलिए हुन्छ, मलाई त्यस्तो लाग्छ। अब विकनेसको कुरा गर्नु पर्दाखेरि मेरो पोलिटिकल ब्याकग्राउन्ड एक प्रकारको मेरो विकनेस भएको छ है, मिडियामा ट्रोल पनि भएको छु म। मेरो श्रीमती नेकपा एमालेबाट अहिले उपमेयर हुनुहुन्छ, तर अब हामी बिचको कुरा गर्नुपर्दाखेरि म कहिले पनि नेकपा एमालेको मेम्बरसिप लिएको पनि होइन। मैले जिन्दगीमा मेम्बरसिप लिएको भनेको यो पार्टीको मेम्बरसिप लिनुभन्दा अगाडि विवेकशील साझा पार्टीको मात्र मेम्बरसिप लिएको, यो बाहेक अरू मेरो जिन्दगीमा कुनै पनि पोलिटिकल पार्टीको मेम्बरसिप छैन। भनेपछि मलाई 74बाटै के थियो भन्दाखेरि वैकल्पिक, मैले रासपा र विवेकशील साझा एउटै पार्टी त होइन, तर मलाई कस्तो लाग्छ भन्दाखेरि एउटै थट प्रोसेसको कन्टिन्युएसन चाहिँ हो जस्तो लाग्छ मलाई। उज्जवलजीको थट प्रोसेस र रवि लामिछानेको थट प्रोसेसको एउटा कन्टिन्युएसन चाहिँ हो जस्तो मलाई लाग्छ। जस्तै मलाई रवि लामिछानेप्रति सम्मान लाग्छ, उस्तै मलाई उज्जवल थापाप्रति पनि सम्मान लाग्छ। किन भन्दाखेरि उहाँले सुरुमा गरेको सुसंस्कृत राजनीतिको बीजारोपण गर्ने कामै गर्नुभएको, त्यो भाइब्स क्रिएट भएन होला। कहिलेकाहीँ बजारमा नयाँ प्रडक्ट ल्याउँदाखेरि त्यो मार्केट लिन्न होला, त्यो बेग्लै कुरा हो। तर सानो सेन्सिटाइजेसनको कार्यक्रम हामीले बिल्डिङको काम गऱ्यौँ भने उहाँले सानो सेन्सिटाइजेसनको कार्यक्रम गर्नुभयो, त्यो सेन्सिटाइजेसनकै कल्चरबाट म आएको छु। तर त्यो हुँदाहुँदै पनि अब मलाई कतिले के सोध्नुहुन्छ भन्दाखेरि तपाईँले यो किन श्रीमतीलाई कन्भिन्स गर्नुहुन्न भन्ने कुरा हो, कसैलाई दास बनाउनु त कुरा होइन। हाम्रो यो मानसिकता के त्याग्नुपर्छ भने श्रीमती हो भने श्रीमानले भनेकै मान्नुपर्छ र पढे लेखेको मान्छे हो, उहाँको आफ्नो पोलिटिकल भिजन हुन्छ, उहाँले केही सोचेर काम गर्नुभयो होला। उहाँले क्रिटिकल्ली केही बदमासी काम गर्नुभयो र पनि मैले क्रिटिसाइज गरेन भने that will be a totally different story. के सपोर्ट गरेको यस्तो नराम्रो काममा? तर मान्छेको आफ्नो पोलिटिकल भिजन भन्न त छोड्न हुन्न। तपाईँको पार्टी गलत छ म भनिरहेको छु, तर जबरजस्ती कसैलाई पनि गर्न मिल्दैन। त्यो नै डेमोक्रेसीको सुन्दरता पनि हो है। अब अर्को मेरो समस्या के छ भने म नर्मली लोकल जर्नालिस्टहरू अथवा जर्नालिस्टहरूसँग म भावै दिन्न। म फाल्टुमा पैसा बाहेक अरू केही कुरै गर्दैनन्। पैसा खाने हो भने समाचार लेख्दिनँ, अहिले मैले पैसा दिनु ढ्याप्प समाचार लेख्छन्, ल त लेख्दैनन्। यिनीहरूको समाचार पढ्यो भने मलाई हाँस उठ्छ। बरु राम्रै 5-7 जना साथीहरू सबै मिलेर फेसबुकमा राखेर कन्टेन्ट सेयरिङ गर्ने हो, टिकटकमा राखेर कन्टेन्ट सेयरिङ गर्ने हो, आफैले आफैलाई सेल्फ ब्रान्डिङ गर्न हुन्न भन्ने छैन। सोसियल मिडियाले सिटिजन जर्नालिस्ट सबैलाई बनाएको छ, त्यो सबै गर्न सक्ने हो भने हाम्रो काम हुन्छ। हाम्रो कन्टेन्ट कसरी प्रस्तुत गर्ने, हाम्रो प्रडक्ट कसरी प्रस्तुत गर्ने, त्यसलाई कसरी एडिटिङ गर्ने, बरु एउटा एडिटिङ एउटा तपाईँको स्टुडियो बनाएर मेटेरियल सोसियल मिडियामा हाल्ने हो, त्यसको राम्रो इम्प्याक्ट हुन्छ। तर त्यो जर्नालिस्टलाई चाहिँ नचाहिँदो किसिमले एन्टरटेन गर्न मलाई लाग्दैन। त्यो प्रब्लम के हो भन्दा तिनीहरूलाई 5000 दिएर काम त सजिलो हुन्थ्यो नि भन्ने कुरा होइन कि त्यो नराम्रो कल्चरको सुरुवात हो। त्यो नराम्रो कल्चर गर्न हुँदैन। यदि if they really want news from me, they will come to me. If they really do not want news to me, जबरजस्ती त्यो भ्यागुताले ट्वार ट्वार गरेर आफ्नो ब्रान्डिङ गर्नुपर्ने आवश्यकता पनि छैन। तर अब पोलिटिक्समा मैले के देखाएको छु भन्दाखेरि त्यो पनि आवश्यकता हो कि कहिलेकाहीँ फेरि रिच पुग्दैन कि, आफ्नो सर्कलको रिच आफैमा मात्र सीमित हुन्छ कि भन्ने हिसाबले चाहिँ यो कता कता समस्या हुन्छ कि भन्ने कुनै मैले एउटा सोचेको छु होइन। नत्र भने चाहिँ तपाईँको इन जेनरल यसरी मैले पोलिटिकल उहरूलाई जर्नालिस्टहरूलाई चाहिँ मैले एन्टरटेन गर्दिनँ, मैले कुरा पनि गर्दिनँ उनीहरूसँग। त्यही भएर मलाई यो अवस्थामा फोन सोन पनि आउँदैनन् होइन, अड्कलेर फोन आउँछन् होइन। यो सबै मैले काम गर्ने गरेको छु र मैले आफ्नो बारेमा यही नै कुरा राखेँ। Thank you very much.